नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। निर्वाचनमा उम्मेद्वार बन्न बिचौलिया र स्वार्थ समूहलाई रासपाको ढोका बन्द। राजनीतिले गियर बदलिसकेको छ। अब निजी क्षेत्रले पनि पुरानो बानी बदल्नु पर्दछ। सडिम वागले नागढुङ्गा सुरुङ मार्गको लागत 22बाट कसरी पुग्यो त 19 अर्ब? मोदीको भाजपाले तोड्यो भारतको सबैभन्दा कठिन राजनीतिक किल्ला। डोजर नचलेका सुकुम्बासी बस्तीमा कबाडी व्यवसायीहरूको भ्याइ नभ्याइ चलेको छ अवस्था। 1594 पदाधिकारीहरूले गुमाउँदैछन् पद। प्रधानमन्त्री बालेन्द्रले गर्नेछन् नयाँ नियुक्ति। यी हुन् वायु सेवा निगमका सञ्चालक समिति सदस्य पदमा आवेदन दिएका 27 जना। विवाद कूटनीतिक रूपमा समाधान गर्न काङ्ग्रेसको सरकारलाई सुझाव। शेखर गोल्छ्याङको पक्राउबारे सर्वोच्चले के भन्यो त? सार्वजनिक सेवा प्रसारण नेपालको पहिलो वार्षिक प्रतिवेदन पेश। यी र यस्तै महत्त्वपूर्ण समाचार छन्, हामीसँगै रहनुहोला। अब सुरु गरौँ पहिलो र विशेष खबर। संसदमा सांसदहरूको अनुपस्थितिबारे प्रश्न उठेपछि हाजिरीमा कडाई गरिने भएको छ। सोमबार वैशाख 21 गते प्रतिनिधि सभाका सभामुख डोलप्रसाद डीपी अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहाल, उपसभामुख रुबी कुमारी र राष्ट्रिय सभाका उपाध्यक्ष लीला कुमारी भण्डारी सहित प्रतिनिधि सभा र राष्ट्रिय सभाका 16वटै समितिका सभापतिसँग छलफल भएको छ। उक्त छलफलमा डिजिटल ई हाजिरीलाई व्यवस्थित बनाउने र सार्वजनिक गर्ने जानकारी गराइएको हो। डिजिटल हाजिरी गर्ने बैठक सञ्चालन भएको आधा घण्टापछि सार्वजनिक गर्ने कुरा भएको छ। संसद सचिवालयका प्रवक्ता एकराज गिरी भन्छन्, सांसदलाई यी हाजिरी अघिल्लो संसदमा झैं सुरु गर्न पर्नेछ। स्रोतका अनुसार सांसदहरू बैठकमा उपस्थित नै नहुने गुनासो आएपछि कसको उपस्थित छ भन्ने देखाउन खोजिएको हो। प्रतिनिधि सभाका सभामुख अर्यालले पनि त्यसमा चासो राख्दै आएका छन्। सांसदहरू बैठकमा नै नआउने कुरा उठ्दै आएको छ। बैठक बसेको आधा घण्टापछि हाजिरी सार्वजनिक गरेपछि पारदर्शिता पनि हुनु पर्यो र त्यसमा सभामुखले जोड दिएका छन् र यसलाई हुनुपर्नेमा सबैले हुन्छ हमा ह मिलाएका छन्। सांसदलाई पेपरलेस बनाउने कुरा उठ्दै आएको छ। समितिका सभापतिलाई ल्यापटप उपलब्ध गराउने तयारी रहेको छ। विगतमा पनि ल्यापटप दिइँदै आइरहेको थियो। सभापतिहरूलाई आजको बैठकमा ल्यापटप उपलब्ध गराउने जानकारी गराइएको छ। विगतमा पनि ल्यापटप उपलब्ध गराउने चलन थियो। एकपटक ल्यापटप बिग्रिएपछि आफै बनाउनु पर्नेछ। सबै कामहरू त्यहीँबाट गर्नुपर्नेछ। उजुरी व्यवस्थित गरिँदै संसदीय समितिमा पर्ने उजुरीलाई व्यवस्थित बनाइनेछ। जनसम्पर्क तथा दर्ता इकाइमा दर्ता गर्न सकिने गरी व्यवस्थित बनाउन प्रवक्ताले जानकारी दिएका छन् र यो 2 दिनभित्र हुने कुरा पनि हो भन्ने कुरा सम्भव गराएका छन्। एउटै उजुरी धेरै समितिमा आए कोही समिति कता कोही समिति कता शास्ति पनि हुँदै आएको छ। प्रवक्ता गिरी भन्छन्, जनसम्पर्क तथा इकाइको व्यवस्थापन गरेका छौँ। कर्मचारी पनि तोकेको छ। त्यसबारे पनि आज कुराकानी हुनेछ। त्यस्तै सांसदमा सांकेतिक भाषाको सहजकर्ता राख्ने निवेदन पनि आएको छ। त्यसमा पनि छलफल हुने संसद सचिवालयले जानकारी दिएको छ। पक्राउबारे सर्वोच्चको आदेश के छ? सर्वोच्च अदालतले व्यवसायी गोल्छ्याङको पक्राउ कानून सम्मत नरहेको भनी व्याख्या गरेको छ। कानूनमा धरौटी वा जमानतको व्यवस्था भएको अवस्थामा त्यस विपरीत पक्राउ अनुमति जारी गरिएको भन्दै सर्वोच्चले जिल्ला अदालत काठमाडौँबाट जारी दुईवटा पक्राउ अनुमति पत्र खारेज गरेको हो। सर्वोच्चले गोल्छ्याङलाई धरौटी वा जमानत बुझाउन नसकेमा मात्रै थुनामा राख्नुपर्ने बताएको छ। पक्राउ नै गर्नु पर्थ्यो। व्यवसायी गोल्छ्याङ धितोपत्र सम्बन्धी ऐन 2063 अनुसारको कसुर गरेको आरोपमा पक्राउ परेका थिए। उनका कानून व्यवसायीले आरोपित व्यक्ति फरार हुने अवस्था बाहेक पक्राउ गर्नुपर्ने कानूनी आधार नभएको जिकिर गरेका थिए। धितोपत्र सम्बन्धी ऐन 2063 को दफा 104 मा थुना धरौटी वा निलम्बनमा राखी मुद्दाको तहकालीन गर्न सकिने व्यवस्था रहेको छ। उक्त व्यवस्था अनुसार कारवाही चलाइएको व्यक्ति फरार भई बेपत्ता हुन सक्छ भनी सम्झनु पर्ने कुनै मनसायको कारण भएमा आरोपितलाई थुनामा राख्न सकिन्छ। त्यसबाहेक धरौटी वा जेता जमानतमा माग गरे अनुसार उसले राख्छ भने आरोपितलाई थुनाबाट पनि बाहिर राख्ने अवस्था हुन्छ। त्यो अवस्थाको प्रयोग अनुसन्धान अधिकृतले गरेका हुन्।
सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा थुनामा रहेका व्यवसायी दीपक भट्टलाई 24 घण्टाभित्र अदालतमा उपस्थित गराउन आदेश दिएको हो। सोमबार न्यायाधीश अब्दुल अजिज मुसलमानको एकल इजलासले व्यवसायी भट्टकी पत्नी आयुष्मान नेपालले दायर गरेको बन्दी प्रत्यक्षीकरणको रिट निवेदनमाथि सुनवाई गर्दै आदेश प्राप्त भएको मितिको बाटोमा 24 घण्टाभित्र बन्दी सहितको उपस्थित गराउन सर्वोच्चले आदेश दिएको छ। भट्टकी श्रीमतीले 18 वैशाखमा काठमाडौँ जिल्ला अदालत सम्पत्ति शुद्धिकरण अनुसन्धान विभाग, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी र महानगरीय प्रहरी प्रभाव सानेपालाई विपक्षी बनाएर सर्वोच्चमा बन्दी प्रत्यक्षीकरण रिट निवेदन दायर गरेकी थिइन्। त्यसमा के कसो भएको हो? निवेदनको माग बमोजिम बन्दी प्रत्यक्षीकरणको आदेश किन जारी हुनुपर्ने हो? आदेशमा भनिएको छ, आदेश जारी हुनु नपर्ने आधार र कारण भए सो समेत उल्लेख गरी सो आदेश प्राप्त भएको मितिले बाटोमा म्याद थप्न 24 घण्टा भित्र बन्दी सहित उपस्थित गराई महाधिवक्ताको कार्यालय मार्फत लिखित जवाब पेश गर्न भनिएको छ। आदेश अनुसार भइरहेको मिसिल फाइलको एक प्रति पेशीको दिन ल्याएर फिर्ता लैजाने गरी महाधिवक्ता कार्यालय मार्फत झिकाउन पनि भनिएको छ। सम्पत्ति शुद्धिकरण अनुसन्धान अध्ययनको विभागले 17 चैतमा व्यवसायी भट्टको कालो सूचीमा राखेको छ। भट्टलाई भने विभागले अध्यगमन विभागलाई पत्र पठाएर व्यापारिक भट्ट पासपोर्ट रोक्का राख्ने समेत अनुरोध गरेको थियो। सोही प्रकरणमा भट्टलाई प्रहरीले पक्राउ गरेको थियो भने जिल्ला अदालत काठमाडौँले थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको थियो। सरकारले स्वीकारेन राष्ट्रपतिको सन्देश, आदेश फेरि शीतल निवासबाट कोर्टमा पुग्ने भएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले पुनर्विचार गर्नु भनेर पठाएको 24 घण्टा नबित्दै सरकारले त्यही अध्यादेश जारी गर्न फेरि राष्ट्रपतिलाई सिफारिस गरेको छ। सन्देशसहित अध्यादेश फिर्ता गर्ने राष्ट्रपतिको कदमलाई अस्वीकार गर्दै सरकारले फेरि अध्यादेश पठाएको हो। अब राष्ट्रपतिसँग अध्यादेश जारी गर्नुपर्ने विकल्प देखिँदैन। संविधान संसदका दुवै सदनबाट पारित भएका विधेयकहरू एक पटक पुनर्विचारका लागि फिर्ता पठाउन सक्छ, तर मन्त्री परिषदले सिफारिस गरेको अध्यादेश पुनर्विचारका लागि फिर्ता पठाउने बारे प्रष्ट व्यवस्था छैन। तर राष्ट्रपतिले संविधानको मर्म र संवैधानिक परिषदमा बहुमतको निर्णय हुने व्यवस्थालाई भत्काउने नहुने भन्दै अध्यादेश फिर्ता गरेका थिए। नेपाल बार एसोसिएसनका अध्यक्ष एवं कानूनका प्रधानाध्यापक डाक्टर विजय मिश्रले आइतबार मात्रै न्युज नेपाल टिभीसँगको प्रतिक्रियामा राष्ट्रपतिको सन्देशको मर्यादा राख्नुपर्ने र त्यसो हुँदाहुँदै पनि फेरि अध्यादेश पेश भएमा त्यसलाई रोक्न नहुने धारणा राखेका थिए। उनले भनेका थिए, फेरि सरकारले अध्यादेश पठाइहालेमा राष्ट्रपतिले अध्यादेशलाई इन्कार गर्न मिल्दैन, जारी गर्नुपर्ने हुन्छ। सोमबारको मन्त्री परिषद बैठकले संवैधानिक परिषद पहिलो संशोधन अध्यादेश 2083 ग फेरि पुनः सिफारिस गर्ने निर्णय गरेको सरकारका प्रवक्ता सस्मित पोखरेलले जानकारी दिएका छन्। पोखरेलका अनुसार उक्त अध्यादेश संशोधन बिना हौबहु पठाइएको छ। सरकारले सिफारिस गरेका 8 अध्यादेश मध्ये 7वटा जारी गरे पनि राष्ट्रपति पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गरेका थिएनन्। राष्ट्रपतिको सन्देशलाई सम्बोधन नगरिकन सरकारले पहिलेकै अध्यादेशलाई बहुवह पठाएको थियो। यसो त व्यवहारले राष्ट्रपतिको चासो सम्बोधन गर्न आवश्यक नभएको सन्देश दिएको छ। यसअघि पनि राष्ट्रपतिले अध्यादेश फिर्ता पठाएका थिए। त्यस बेला भने सरकारले अध्यादेशमा चासो दिन छाडेको थियो। यो पटक भने तत्काल अध्यादेशबारे निर्णय गरेर सरकारले त्यसप्रति आफ्नो सरकारवालालाई संकेत रूपमा अगाडि सारेको छ। के हो राष्ट्रपतिको चासो? सरकारले इगोको विषय बनाए पनि राष्ट्रपतिले अध्यादेश फिर्ता गर्दा पठाएको सन्देश विशुद्ध रूपमा लोकतान्त्रिक मूल्य र शक्ति सन्तुलनको पक्षमा रहेको कतिपय विशेषणहरूको टिप्पणी छ। शीतल निवासका अधिकारीहरूका अनुसार राष्ट्रपतिको पत्रमा मुख्य गरी गणपूरक संख्या र बहुपर्तीय प्रणालीको मर्ममाथि प्रश्न उठाइरहेको थियो। अध्यादेश प्रस्ताव गरिएको अध्यक्ष प्रधानमन्त्री सहित 50% सदस्य उपस्थित भए बैठक बस्न सक्ने, उपस्थितको बहुवह निर्णय गर्न सक्ने प्रावधानको संवैधानिक परिषदको आधारभूत संरचनालाई भत्काउन सक्ने राष्ट्रपतिको निष्कर्ष हो। पत्रमा सर्वोच्च अदालतको पूर्ण इजलासले यसअघि नै संवैधानिक परिषद बहुमतीय प्रणालीको जीवन रहनुपर्ने भन्दै आइरहेको छ। के हो प्रधानमन्त्रीको रुचि? राष्ट्रपतिको सुझावलाई व्यवस्था गर्दै सरकारले संशोधन बिना नै अध्यादेश फर्काउनु पर्नेको मुख्य कारण नै नीतिगत अडान हो वा कामकाजमा सिंहदरबारले खोजेको सर्टकट हो भन्ने कुरामा प्रश्न छैन। नयाँ निर्वाचन राष्ट्रपाको पक्षमा झण्डै 2/3 बहुमत दिए पनि संवैधानिक परिषदको संरचनाका कारण आफ्नो निर्णय गर्न सक्ने क्षमता प्रभावित हुन सक्ने जोखिमप्रति प्रधानमन्त्रीको बढी चासो रहेको बुझ्न सकिन्छ।
संवैधानिक परिषदले अख्तियार निर्वाचन आयोगदेखि सर्वोच्च अदालतसम्म पदाधिकारीको सिफारिस गर्छ। विधान कानून अनुसार विपक्षी दलको नेता वा प्रधान न्यायाधीशको सहमति बिना नियुक्ति सम्भव छैन। त्यसैले यो अध्यादेश जस्ताको तस्तै पारित गराएर मन्त्री परिषदलाई आफू अनुकूलको संरचना बनाउने र राज्यका संवेदनशील अङ्गहरूमा आफ्नो रुचि अनुसार व्यक्तिहरूलाई पठाउने चाहना हो कि भन्ने आशंका देखिएको छ। यद्यपि आफ्नो कदमको बचाउ गर्दै सरकार र प्रधानमन्त्रीको सचिवालयले भने परिषद।